अधिकारी र उपस्थित।
यहाँ आउने 90% टुरिस्टले केही न केही हात्तीको गतिविधिमा रमाउने गरेको कुरा मैले महसुस गरेको छु। या त हात्तीसँग नुहाएर होस्, या त हात्तीको ब्रिडिङ सेन्टरमा गएर हात्तीको बच्चाहरू हेरेर होस्, या त हात्तीसँग फोटो खिचेर होस्, या त फिट टु राइड भन्ने हात्तीहरूलाई युज गरेर यसलाई एनिमल्स देख्ने कुरामा होस्, हात्तीको सन्दर्भमा कुरा गर्दा म आफू स्वयं र हाम्रो संस्थाले तिनवटा अवधारणालाई तपाईँहरूकै सरसल्लाह बमोजिम अगाडि बढाउने नीति लिएका छौँ। त्यसमा हामीले तिनवटा अप्सन अब रियल नै हात्ती सफारीको लागि हात्ती सहकारीकरण गर्नको लागि हामी अब केही हप्तामा नै एकदमै फाइनल डिसिजनको लागि हामीले कार्य समितिलाई जिम्मा दिएका छौँ र हामी त्यो रियल हात्ती सफारीको लागि रियल हात्ती सहकारीकरण गर्न लागिरहेका छौँ। त्यसको मतलब इन्डिभिजुअली हात्तीहरू थियो भने अब हात्तीहरू सहकारीकरण गर्नेछन्। त्यो हात्तीहरू सहकारी गर्दाखेरि कुनै पनि व्यक्तिलाई त्यसको बेफाइदा हुँदैन र त्यो रिस्क हुँदैन र पर्यटनमा र चरीचराउनमा पनि सहयोग हुन्छ भनेर हामीले त्यो नीति लिएका छौँ भने अर्को एनिमल साइडको कुरा तपाईँहरूकै पत्र पत्रिका मार्फत पनि तपाईँहरूले सुन्नुभएकै कुरा हो। एनिमल साइडको कुरालाई पनि हामीले मध्यनजर गरेर हात्ती सेन्चुरीको अवधारणा पनि अबको एक महिनाभित्र हामीले बुढा हात्तीहरूलाई त्यो सेन्चुरीको मोडलमा लाँदैछौँ। यो पनि सौराहाको लागि राम्रो कुरा हो भने अर्को यङ यङ हात्तीहरूलाई हामीले चाहिँ एलिफेन्ट ब्रिडिङ सेन्टर जसले चाहिँ प्रजनन क्रियाकलापमा चाहिँ सहज अपनाउन सक्छ, त्यसलाई चाहिँ त्यसको सहयोगमा चाहिँ हामीले हात्तीको प्रजननको लागि यहाँ हात्तीको जुन सङ्ख्या घटिरहेको छ, अहिले यो 6 महिनाको अवधिमा पनि हामीसँग 10वटा हात्तीहरू भाडाको हात्तीहरू इन्डिया फर्किसकेको छ। यो सत्य कुरा हो र यी कुराहरूलाई मध्यनजर गर्दै हामीले तिनवटा अवधारणा अगाडि सारेका छौँ। यसले पनि मलाई लाग्छ आजको यो दिनले तपाईँहरूको यो म्यासेजले सौराहामा तिनै किसिमको अप्सन हात्तीहरूलाई पनि दुःख दिएको छैन है। बुढा हात्तीहरूलाई सेन्चुरीमा लगिएको छ, यङ हात्तीहरूलाई प्रजननमा उपयोग गरिनेछ भने फिट टु राइड हात्तीहरूलाई मात्रै सफाइ गराइनेछ भन्ने कुरा सन्देश दिनको लागि पनि म हार्दिक अनुरोध गर्छु पत्रकार महोदयहरू। र त्यसै गरी अब हामी मैले अघि नै दोहोऱ्याइसकेँ, सफाइ तपाईँहरूले देखि पनि सक्नुभएको छ, हामीले सरकारको नीति नियमलाई पालना गरेर सेनिटाइजर मास्कदेखि लगाएर हात्ती चढ्ने सवालमा पनि यहाँभन्दा अगाडि 1 घन्टा चढिन्थ्यो भने अहिले आखिरी गेस्टहरू धेरै आएको छैनन्, हात्तीहरू टन्नै छन्। हामीसँग अहिले पनि मौजूदा 42वटा हात्तीहरू रेडी हालतमा छन्। हजुरलाई म यही मञ्चबाट उद्घोष पनि गर्न चाहन्छु, कोही पत्रकार साथीहरू जान इच्छुक हुनुहुन्छ भने हामीले हात्ती रेडी पनि गराइदिरहेको छौँ। डुङ्गा पनि सायद हाम्रो समुदाय वन प्रधानज्यूले भनिसक्नु भएको छ, त्यसै गरी जिप पनि रेडी छ, जानको लागि म हार्दिक अनुरोध गर्छु। र लामो कुरा भन्दा पनि हामी सौराहा र नेपाल र विश्व नै आक्रान्तित भएको अवस्थामा अब हामी एकदमै अगाडि बढ्नुपर्छ, सबै क्रियाकलापहरू अगाडि बढेको छ है भन्ने सन्देश दिनको लागि म आत्मादेखि नै हार्दिक अनुरोध गर्दै मेरो छोटो मन्तव्यहरू अन्त्य गर्छु। धन्यवाद।
शुभकामना दिन चाहन्छु। हामीले विगतका वर्षहरूमा फरक ढङ्गले पर्यटकहरूसँग बसेर हामीले कार्यक्रमहरू मनाउँदै आइरहेका थियौँ। भरतपुर एयरपोर्टदेखि लिएर हामी बस पार्कमा पर्यटकलाई स्वागत गरेर यो कार्यक्रम मनाउँदै आएका थियौँ भने यसपटक फरक ढङ्गले हामीले कार्यक्रम आयोजना गरेका छौँ। पक्कै पनि यहाँको सहयोग बिना सौराहा पूर्ण हुन सक्दैन। पत्रकार साथीहरूले जुन विगतका दिनदेखिहरू यहाँहरूको कलम चलिरहेको छ, सौराहालाई जसरी यहाँले सहयोग गरिरहन्छ, यहाँहरूको सहयोगको निरन्तरता अपेक्षा गरेका छौँ। पक्कै पनि यहाँले सौराहा अब खुल्यो भयो भने एउटा पोजिटिभ म्यासेज लगिदिनुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। अब यो सही समय जस्तो लाग्छ। अब केही वर्ष हामीले अनुमान गरेका छैनौँ विदेशी पर्यटकहरू नेपाल आउँछन् जस्तो हामीलाई अनुमान लागेको छैन। 2022 अगाडि आउँदैनन् जस्तो हामीले अनुमान गरेका छौँ र हामी आन्तरिक पर्यटकमा निर्भर रहनुपर्छ। र आन्तरिक पर्यटन मन्त्रीले जुन एउटा कार्यक्रम ल्याउनु भएको छ देश दर्शन, त्यो उपयुक्त समय हो जस्तो लाग्छ अब सुरु गर्नलाई। पक्कै पनि केही रकम दिएर निजामती कर्मचारी, सङ्गठित कर्मचारीहरू उहाँहरूलाई अहिले देश भ्रमणमा पठाउने उचित समय हो जस्तो लाग्छ। त्यसले गर्दा आन्तरिक पर्यटनलाई यहाँको व्यवसायहरूलाई राहत पुग्छ, देशभरि नै यो अर्थतन्त्र चलायमान हुन्छ जस्तो लाग्छ। र अर्को कुरा विगतमा केही प्र्याक्टिसमा आएको जस्तो 2 दिन बिदाको नेपाल सरकारले यो अवधारणा पनि अघि लैजानुपर्छ जस्तो लाग्छ मलाई। किनभने हामीले विगतका दिनहरूमा पनि जब यो शनिबारसँग जोडिएको आइतबार अथवा शुक्रबार बिदाको पर्थ्यो, त्यतिखेर काठमाडौँ, पोखरा लगायत देशका विभिन्न सहरहरूबाट पर्यटकहरू, आन्तरिक पर्यटकहरू सौराहा घुम्नलाई आउनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब यो 2 दिन बिदा गरिदिने हो भने अफिस सञ्चालन गर्दाखेरि केही अब भनौँ 5 दिन शुक्रबारलाई फुल डे काम गर्न लगाउने, त्यसले गर्दाखेरि सवारी साधनमा पनि मितव्ययिता आउन जान्छ र कर्मचारी 2 दिन भयो भने यो आन्तरिक पर्यटन पनि चलायमान हुन जस्तो लाग्छ। यहाँहरूमाझ म अनुरोध गर्न चाहन्छु, यो एउटा आवाज पनि यहाँले उठाइदिनु भयो भने हाम्रो आवाज यहाँहरूले पुर्याइदिनु भयो भने त्यसले पनि आन्तरिक पर्यटक प्रवर्धन गर्न सहयोग हुन्छ जस्तो लाग्छ। हामी पूर्ण रूपले नेपाल टुरिज्मले एउटा प्रोटोकल बनाएको छ, त्यसलाई पालना गर्न हामी तयार भएर अगाडि बढेका छौँ। सौराहाका होटलहरू, रेस्टुरेन्टहरू लगायत यहाँका नेसनल पार्कको पार्क टिकट खुलिसकेको छ। त्यस कारणले गर्दाखेरि हामी पर्यटकलाई सेवा दिनलाई तयार भएर बसेका छौँ। अब हामीले व्यावसायिक सङ्घ संस्थाबाट नै त्यसलाई अनुगमन गर्नलाई हामी आफै तयार छौँ। हामीले कुनै पनि ठाउँमा, किनभने अहिलेसम्म सौराहामा हामीले कुनै पनि त्यस्तो पोजिटिभ केसहरू भेटेका छैनौँ। त्यस कारणले गर्दा निश्चिन्त भएर म पर्यटकहरूलाई सौराहा घुम्नको लागि म निमन्त्रणा गर्न चाहन्छु। किनभने हामी सचेत छौँ। यो ठाउँमा अहिलेसम्म नदेखेको कारणले गर्दाखेरि हामी कोरोनाको त्यो प्रकोप यहाँ नदेखोस् भनेर हामी पूर्ण रूपले सचेत छौँ। रेस्टुरेन्टहरू जहाँ सार्वजनिक ठाउँमा हामीले जस्तो ढोकाहरू छन् त्यसलाई हामीले खुल्ला राख्ने, त्यस्तो अनि पार्किङ स्थलमा हामीले ह्यान्डवास राखेर, साबुन पानी राखेर त्यहाँ हात धुने व्यवस्था गरेका छौँ। सेनिटाइजरको व्यवस्था टेबल टेबलमा गरेका छौँ। त्यहाँ काम गर्ने कर्मचारीले सामाजिक दूरी कायम गर्छ, सकभर भिड कम हुने हामी सबै त्यसमा तयार भएर बसेका छौँ। त्यसमा हामी सचेत छौँ। हामीले क्षेत्रीय होटल सङ्घले पनि गरिसकेको छ र हामीले पनि अनलाइन एउटा ट्रेनिङ पनि कसरी सञ्चालन गर्ने भनेर हामीले हाम्रो व्यवसायी साथीहरूलाई गरिसकेका छौँ।
गर्न चाहेँ। सर्वप्रथम त विश्व पर्यटन दिवस भव्यताका साथ यो कार्यक्रमको म सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। साथसाथै दिवस सम्पन्न गर्नुभन्दा पनि हामीले पर्यटन कसरी भित्र्याउन सकिन्छ बाह्य आन्तरिक भन्ने हामी चिन्तामा छौँ। मलाई लाग्छ ठ्याक्कै 6 महिना भयो हामीले यहाँ लकडाउन गरेको। मलाई आज 11 गते जस्तो लागेको छ। 6 महिना हुन त पहिल्यैदेखिबाट हावा त चल्यो, तर 6 महिनादेखि यता हामी सबै ठप्प छौँ। हामी मात्रै, नगरपालिका मात्रै ठप्प नभइकन, होटेल व्यवसायी मात्रै ठप्प नभइकन अन्य उद्योग कल कारखाना लगायत सबै हामी ठप्प छौँ। यो दुःखको कुरा हो। यो कहिलेसम्म रहने हो यो अहिले भन्न सक्ने अवस्था छैन। त्यसो भएको हुनाले अब राज्यले पनि भनिरहेको छ, राज्यले पनि खुला गर्दै आइरहेको छ र हामीले यो होटेल व्यवसायीले पनि अब यो जुन सुरुवात गर्नुभएको छ अत्यन्त सान्दर्भिक छ। यो अब हामीले अस्ति नैदेखि हामीले भन्दै गरेका थियौँ, हामीले प्रत्येक उद्योग कल कारखानाहरूलाई पनि आफू सुरक्षित गरेर अब तपाईँहरूले चलाउनुपर्छ। अब तपाईँहरूले सुरक्षित ढङ्गले चलाउनुपर्छ। यदि चलाउनु भएन भनेदेखि खाद्यान्नको पनि अभाव हुनसक्छ, खान त पर्यो। र अब यो हामीलाई दुःख लाग्छ। म आफू पनि यहाँ आउँदाखेरिमा, सौराहामा आउँदाखेरिमा मैले हिजो अस्ति पनि यहाँ बाढीले त्यहाँ दुःख दिएको भएर म आएको थिएँ। आउँदाखेरिमा दुईजना मैले गोराहरूलाई देखेँ, यी चाहिँ कहाँबाट कहिले आएछन् भनेर भनेको, यिनीहरू केही मान्छेहरू चाहिँ अलि पहिल्यैदेखि आएर बसेका हुन् भन्ने कुराहरू आयो। भन्न खोजेको मैले के हो भनेदेखि यस्तो तरिकाले कसरी होटेल व्यवसायी चल्न सक्छ, उद्योग धन्दा कसरी चल्न सक्छ र आर्थिक कसरी चाहिँ हामीले आर्थिकलाई चाहिँ बढुवा दिन सकिन्छ। हामी सबै चिन्तित छौँ। होटेलवाला तपाईँहरू आफू व्यक्तिगत लगानी गर्नुभएको छ, तपाईँ चिन्तित नहुने त कुरै भएन, तर हामी नगरपालिका पनि चिन्तित छौँ, यस मानेमा चिन्तित छौँ कि तपाईँहरूले यदि धेरैभन्दा धेरै चाहिँ धन आर्जन गर्न सक्नु भएन भने तपाईँहरूले कर तिर्न सक्नुहुन्न, कर तिर्न सकिएन भने विकास निर्माण हुँदैन। त्यस कारणले पनि चिन्तित छौँ। र त्यति मात्रै नभइकन हामीले प्रत्येक व्यक्तिलाई समृद्ध नेपाल, सुखी नेपाली भनेर जुन राज्यले नारा दिएको छ, यदि हामीले यस्तै ताला हो भनेदेखि, यस्तै हो भने कसरी त्यो नारा अनुसारको त हुन सक्दैन। त्यसो भएको हुनाले जुन तपाईँहरूले गर्नुभएको छ, यो जुन अब आजदेखिबाट अब खुल्यो है भनेर सञ्चार माध्यमहरूलाई सबैलाई जानकारी गराउने जुन उद्देश्यका साथ पनि तपाईँहरूले यो कार्यक्रम सँगसँगै विश्व पर्यटन दिवस सँगसँगै तपाईँहरूले यो खुलाउनु भएको छ, यो अत्यन्त राम्रो छ। नगरपालिकाले पनि यो सबैतिर नगरपालिकाको पनि जिम्मेवारी हो। नगरपालिकाले पनि जबसम्म हामी सानो सानो भन्छौँ, हामी जहाँ जाँदा पनि सौराहा कहाँ पर्छ भन्दा हाम्रो रत्ननगरमा पर्छ भन्छौँ। हामी सानसँग हामी त्यो भन्न यो कोरोनाले सबै लगिदिएको छ। धन्न पोहोर त बाढीले पनि तहस नहस बनायो, अहिले त थोरै थोरै केही मात्रामा मात्रै बाढीले अब यो क्षति पुर्याउन लगाएको छ, तैपनि राम्रोसँग त्यति चाहिँ दुःखद घटना नै हुने गरी, हुन त मानवीय क्षति त पहिला भएन नै, तैपनि अन्य क्षतिहरू त भयो, तर त्यो अहिले भएको छैन। मलाई लाग्छ अब त्यो पक्कै पनि अब हुँदैन होला, त्यसले त हामीलाई त्यति दुःख दिँदैन होला बाढीले त। अब यो कोरोनाको विषयमा चाहिँ यसै गरेर भन्न त कसैले पनि सक्दैन। अहिले चाहिँ अब यो बेला जान्छ भनिरहेछन्, अब यो 2022सम्म रहन्छ भनेर पनि कसैले भनिरहेछन् भनेदेखि कसैले होइन अब यो बिस्तार बिस्तार जान्छ पनि भनिराखेका छन्। अब विश्वले पनि यो यसको यही हो भनेर भन्न नसकिरहेको अवस्थामा हामीले यही हो भनेर त भन्न सकिँदैन। तर यति मात्र के भन्न म सक्छु भनेदेखि हामीले पनि बेहोरेको कुरा मलाई पनि लागेको थियो भर्खर आउँदाखेरि अब के चाहियो र, अब त जम्मै दान द्रव्य गरे पनि भयो, अब रहने भएन के अरे, को को के के हुने हो भन्ने पनि लागेको थियो। अब मलाई त्यो लागेको छैन, किनभने हामी सुरक्षित भयौँ भनेदेखि, हामीले सुरक्षित सामाजिक दूरी कायम गऱ्यौँ भनेदेखि केही हुँदो रहेछ भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। त्यो जस्तै भएको छ त्यो त यथार्थ नै हो, तर हामीले नगरपालिकाले पनि जति गर्नुपर्ने हो त्यति होटेल व्यवसायीहरूलाई गर्न नसकेको कुरा पनि यथार्थ हो। मैले गत साल पनि यहाँ अध्यक्षज्यू लगायत सबैलाई चाहिँ एकै ठाउँमा बोलाएर अब के गर्ने त, नगरपालिकाले होटेल व्यवसायीहरूलाई, हात्ती व्यवसायीहरूलाई के गर्ने त भनेर एउटा चाहिँ सोच बनाऊँ भन्ने कुराहरू पनि मैले राखेको थिएँ। त्यो पनि हामीले त्यति गर्न सकेको छैन। मलाई अचम्म लागिरहेको छ, त्यो हात्ती भन्छन् नि, हात्ती पाल्न कति गाह्रो हुन्छ, तर अहिले पर्यटन नआउँदाखेरिमा कति गाह्रो भयो होला, कति गाह्रो भयो होला। अब यो होटेल व्यवसायीलाई करोडौँ करोडौँको ऋण लिएछ, अब अहिले नचल्दाखेरि कति गाह्रो भयो होला भन्ने कुराहरू हामी सबैले महसुस गरेका छौँ। अब हामी सबै भएर, तपाईँहरू मात्रै होइन, अब नगरपालिका पनि तपाईँहरूको साथमा छ, तर बसेर साथमा छ भनेर मैले यहाँ चाहिँ अहिले साथमा छ भन्ने, साथमा त छ त नि, अब नगरपालिकामै होटेल छ, साथमा त भइहाल्यो। तर यसलाई चाहिँ के गर्दाखेरिमा ठिक हुन्छ, कसो गर्दाखेरिमा चाहिँ यसको चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ हामी बसेर, मैले अध्यक्षज्यू यहाँ सम्पूर्ण यहाँ चाहिँ सरकारवाला व्यक्ति र नगरपालिका बसेर चाहिँ हामीले केही अब कुराकानी गरौँ। यदि त्यसो गर्दाखेरिमा चाहिँ यसलाई चाहिँ यदि हामीले राम्रो गर्न सकिन्छ, किन नसक्ने कुरै होइन। त्यसो भएको हुनाले त्यसो गरौँ भन्ने कुराहरू राख्दै यो होटेल व्यवसायीहरू, हात्ती व्यवसायी लगायत सम्पूर्ण चाहिँ एकदम राम्रोसँग चलोस्। र विशेष गरेर सञ्चार माध्यमहरूलाई पनि म के भन्न चाहन्छु भने अब सौराहामा चाहिँ असुरक्षित छैन है, सुरक्षित छ, सुरक्षित ढङ्गले सौराहा चलेको छ। तपाईँहरू आउनलाई ढुक्कसँग आउनुहोस्, यसमा केही फरक पर्दैन। सामाजिक दूरी कायम गरेर उहाँहरूले चाहिँ राम्रोसँग तपाईँहरूलाई खानपिनको, बस्ने ठाउँ सबैको व्यवस्था गर्नुहुन्छ, हात्ती चढाउने व्यवस्था लगायत सबै कुराहरू गर्नुहुन्छ। त्यसमा चाहिँ केही फरक पर्दैन भन्ने कुराहरू पनि सञ्चार माध्यमबाट पक्कै पनि यो जानेछ र जानुपर्छ, जानेछ भन्ने कुराहरू राख्दै म अलि हतार पनि भएको हुनाले म तपाईँहरूको बिचमा अब म धेरै बेर बस्न पनि नसक्ने भएको हुनाले म यहीँबाट तपाईँहरूसँग सबैसँग बिदा माग्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै र तपाईँहरूको साथमा म छु, फेरि पनि भने तपाईँहरूको साथमा म छु। तपाईँहरू चाहिँ यो बच्चाले नरोइकन दुध हामीले त आमाले त खुवाउँदैनौँ भने अब हामीले सबैतिर हेर्नु परेको हुन्छ, जो चाहिँ आउँछ त्यसैलाई मात्रै पहिला हेरिन्छ। त्यो कुरो तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। त्यसो भएको हुनाले यसलाई अगाडि बढाउनको लागि, यसलाई राम्रो बनाउनको लागि, यो तेस्रोबाट दोस्रो, दोस्रोबाट पहिलो बनाउनको लागि हाम्रो नै एकदमै खाँचो छ, हामीले नै गर्नुपर्ने हुन्छ, हाम्रो नै चाहिँ यो कर्तव्य हो। त्यसो भएको हुनाले तपाईँहरू हामी बसौँ, बसेर त्यो वातावरण बनाऊँ। धेरै बस्न नि हुँदैन अहिले, अब धेरै मान्छे बस्ने कुरा नि हुँदैन, थोरै प्रतिनिधिमूलकले बसेर त्यो कुरा अब मेयर साहब पनि आज चाहिँ अब आज निस्किनु होला, अनि त्यसपछि बसेर यो गरौँ भन्ने कुराहरू राख्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै र यो विशेष गरेर यो यतापट्टि त हामी एकदमै सुरक्षित भयौँ। अहिले मलाई अस्ति लाग्छ यतापट्टि साइडमा चाहिँ हामी सुरक्षित भएछौँ।
नगरपालिकाका उपमेयर विमला दवाडीज्यू, आज हामीले यो कार्यक्रम सञ्चालन गर्दाखेरि हामीसँग सहकार्य गर्नुहुने बागमारा सामुदायिक वनका अध्यक्ष जितु तमाङज्यू, युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाका अध्यक्ष ऋषि तिवारी, क्षेत्रीय रेबानका अध्यक्ष दिपेन्द्र खतेडाज्यू, कुम्रो सामुदायिक वनका अध्यक्ष गणेश श्रेष्ठज्यू, साना पर्यटन गाइड एसोसिएसन लगायत सम्पूर्ण धेरै सदस्यहरूले चाहिँ धेरै संस्थाहरूले चाहिँ हामीलाई साथ दिनुभएको छ। आजको कार्यक्रम सबैलाई मैले सम्झिन चाहेँ। त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएका हाम्रा केन्द्रीय सदस्य ज्ञानेन्द्र कुमार विष्टज्यू, निवर्तमान अध्यक्ष सुमन घिमिरेज्यू, पूर्व अध्यक्ष नारायण भट्टराईज्यू, पर्यटन व्यवसायी साथीहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र सबै उपस्थित पत्रकार मित्रहरू, आज हामीले कोभिड-19ले आक्रान्त पारेको अवस्थामा पनि यो विश्व पर्यटन दिवस मनाउनुपर्छ भनेर हामी यहाँ जम्मा भएका छौँ। विगतमा हामीले विभिन्न कार्यक्रम गरेर मनाउँथ्यौँ, विभिन्न झाँकीहरू हुन्थे, हामी एयरपोर्ट जान्थ्यौँ, एयरपोर्टमा स्वागत गर्थ्यौँ, बस पार्कमा स्वागत गर्थ्यौँ, हामीले पर्यटकहरूलाई विभिन्न किसिमका छुटका प्याकेजहरू दिन्थ्यौँ पहिला चाहिँ आउने पर्यटकहरूलाई। तर आज त्यो वातावरण बनेन। हामी पर्यटकसँग रमाएर चाहिँ पर्यटन दिवस मनाउँथ्यौँ भनेदेखि आज हामी तपाईँहरूको बिचमा तपाईँहरूसँग बसेर चाहिँ यो पर्यटन दिवस मनाउनु परिरहेको छ। हामीलाई दुःख लागेको छ, यो दुःखद घडी हो। कस्तो अवस्थामा थियो र हामी कस्तो अवस्थामा आइपुगेका छौँ। हामीले सौराहामा पर्यटन सुरु गर्दाखेरि यहाँ एउटा दुईवटा छाप्राबाट सुरु गरेका थियौँ। त्यो छाप्रामा सुरु गरेको पर्यटन अहिले आएर यो अवस्थामा पुगेको थियो भने अब हामी यसलाई चाहिँ अझै अगाडि बढाउनुपर्छ भन्ने सोचमा लागेको बेलामा यो कोरोना महामारीले चाहिँ हामीलाई फेरि जिरो अवस्था शून्यमा झारिदिएको अवस्था छ। अब हामी शून्यबाट अगाडि बढ्नुपर्ने अवस्था आएको छ। हामीले धेरै कुराहरू गर्नुपर्ने छ र हाम्रो पर्यटन फेरि त्यही अवस्थामा ल्याउनलाई अघि नै हाम्रो प्रमुख अतिथिज्यूले भने जस्तै हामीलाई 2 वर्ष लाग्न सक्छ। हामीले यो 2020 भनेको सरसफाइ र मेन्टेन गर्ने चाहिँ यो वर्ष हो भनेदेखि 2021 हामीले प्रचार प्रसार र आन्तरिक पर्यटकलाई चाहिँ भित्र्याउने अवस्था हुनसक्छ। र यदि देशको स्थिति या कोरोनाको चाहिँ माहौल राम्रो हुँदै गएर खोपको चाहिँ अवधारणा अगाडि आयो भनेदेखि पक्कै पनि 2021-22 चाहिँ हामी पुरानै अवस्थामा फर्किन सक्छौँ। हामीले त्यो लक्ष्यका साथ अगाडि बढेका छौँ। अब हामीले चितवन जिल्लाको पर्यटन अथवा सौराहाको पर्यटन कसरी अगाडि बढाउन सकिन्छ, कुन तरिकाले हामीले हाम्रा व्यवसायहरूलाई चाहिँ जीवितै राख्न सक्छौँ, हामी त्यसमा चिन्तित छौँ। पक्कै पनि हामीले नयाँ नयाँ किसिमका अवधारणाहरू अगाडि सार्नुपर्छ। हामीमा च्यालेन्ज छ, चुनौती छ। त्यो चुनौती र च्यालेन्जलाई चाहिँ पार गर्दै हामी अगाडि बढ्नुपर्ने अवस्था आएको छ। हामीले हाम्रा व्यवसायीहरूलाई हतोत्साहित नहुन, व्यवसायहरू पलायन वा व्यवसायको चाहिँ जुन यो होटल व्यवसाय नै छोडेर अर्को व्यवसायमा चाहिँ जाने स्थिति नआओस् भनेर हामी अगाडि बढ्नुपर्ने अवस्था आएको छ। त्यसलाई हामीले गृह कार्य गर्दैछौँ। अब हामीले आन्तरिक पर्यटकलाई कसरी सौराहामा, कसरी चितवन जिल्लामा भित्र्याउने त्योतर्फ हाम्रो चाहिँ ध्यान आकर्षण हुनुपर्नेछ। हामीले यो बन्दको बेलामा धेरै कामहरू गऱ्यौँ, जुन चाहिँ वन्यजन्तु वासस्थानको लागि हामी तयार गर्यौँ, आएका पर्यटकहरूले चाहिँ देखाउनेतिर गयौँ भने देखाउने चिजहरूको चाहिँ व्यवस्थापन गर्न लाग्यौँ भनेदेखि अब हामीले केही वर्ष पर्यटन पूर्वाधारमा पनि जोड दिनुपर्छ र मेन कुरो भनेको प्रचार प्रसार नै हो। हामीले आन्तरिक पर्यटकलाई चितवन जिल्लामा भित्र्याउन सक्नुपर्छ। हाम्रा यहाँ भएका चिजहरूलाई हामीले चाहिँ बाहिर बेच्न सक्नुपर्छ, चिनाउन सक्नुपर्छ र उहाँहरूलाई चितवन जिल्लामा सौराहामा यी चिजहरू पाइन्छ, यी चिजहरू घुम्न सकिन्छ भन्ने कुराहरूको जानकारी गराउनुपर्छ। त्यसमा हामी अगाडि बढ्नेछौँ। हामीले एउटा अभियान सुरु गरेका छौँ। अब तत्कालै यो अलिकति महामारीको साम्य हुने बित्तिकै केही यो दसैँ तिहारपछि नै लगत्तै हामी घुमौँ चितवन या घुमौँ सौराहा या के किसिमको हुन्छ हामी सबैसँग सल्लाह गरेर त्यो अभियान लिएर हामी अगाडि बढ्दैछौँ। त्यो अभियानमा हामीले रत्ननगर नगरपालिका, जिल्ला समन्वय समिति, नेपाल टुरिज्म बोर्ड र चाहिँ प्रदेश सरकारसँग हामीले चाहिँ कुरा गरिसकेका छौँ। उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ र हामी यहाँ भएका जति पनि सङ्घ संस्था छौँ,
त्यसो भए जति लामै बोल्नुभयो भने हुन्छ।
हस् हस् हस्, हामी सबै सङ्घ संस्था मिलेर चाहिँ एउटा टिम बनाएर हामी अगाडि बढ्नेछौँ र नेपालका विभिन्न सहरमा गएर चाहिँ हामीले हाम्रा प्रोडक्टहरू बेचेर, हाम्रा प्रोडक्टहरू देखाएर चाहिँ सौराहामा, चितवन जिल्लामा चाहिँ आन्तरिक पर्यटकलाई भित्र्याउने हाम्रो जमर्को रहनेछ।
सरी है।
पक्कै पनि यो एउटा चाहिँ अहिले पर्यटनहरूलाई चाहिँ पर्यटन क्षेत्रलाई या पर्यटन व्यवसायहरूलाई बचाउने एउटा कडी बन्न सक्नेछ र यही अवसरमा हामीले तत्कालै 20 देखि 30% सम्म चाहिँ छुट दिएर सौराहामा चाहिँ पर्यटन आउने वातावरण बनाउँछौँ हामीले। त्यसको लागि हामी लागि परेका छौँ र हामी सबै सङ्घ संस्थाहरू मिलेर ती कुराहरूमा अगाडि बढिसकेका छौँ र हामीले तत्कालै आज मैले तपाईँहरूलाई यो सन्देश चाहिँ सबै ठाउँमा पुर्याउनलाई चाहिँ पत्रकार साथीहरूलाई आग्रह गरेँ कि हामी 20 देखि 30% छुट दिएर अगाडि बढ्ने चाहिँ एउटा चाहिँ तयारी गरेका छौँ। र यसको चाहिँ परिणाम यसको चाहिँ हामीले चाहिँ कतिसम्म कुन कुन चिजमा कति दिन्छौँ भन्ने कुरा तत्कालै हामी एक हप्ताभित्रमै सबै सङ्घ संस्थासँग बसेर चाहिँ हामी त्यसको रेट निकालेर फेरि पुनः तपाईँहरूकोमा आज आउनेछौँ। अहिले मलाई सबै सङ्घ संस्थाका चाहिँ अध्यक्षज्यूहरूले कमेन्ट गरिसक्नुभएको छ कि हामी यो तरिकाले अगाडि बढ्न सक्छौँ भनेर। त्यो प्रोग्राम हेरेर, कार्यक्रम हेरेर कुनमा चाहिँ 20%, कसैमा 25%, 22%, 30% यी सबैमा चाहिँ समेटेर हामीले एउटा प्याकेज निकाल्छौँ र इन्डिभिजुअल आउने पर्यटकहरूले पनि ती कार्यक्रममा त्यस्तै किसिमका छुटसहितको चाहिँ कार्यक्रम गर्न पाउनुहुन्छ। हामी अब त्यसरी अगाडि बढ्नेछौँ र हामीले यो विश्व पर्यटन दिवस मनाइरहँदाखेरि हामी धेरै साथीहरूलाई यहाँ बोलाएर यो हलमा राखेर चाहिँ यो कार्यक्रम गर्न चाहन्थ्यौँ, तथापि त्यो सम्भव भएन र हामीले सीमित मात्रामा साथीहरूलाई बोलाएको छौँ। यो पनि धेरै हो कि भन्ने हामीलाई लागिरहेछ। तर यिनी सौराहालाई चाहिँ अब पर्यटकहरू आएर बस्न पाउनुहुन्छ, बस्न सक्नुहुन्छ, हामी सुरक्षित छौँ भन्ने कुराको सन्देश पनि दिनु थियो हामीले। त्यसले गर्दाखेरि पनि हामीले यो कार्यक्रम राख्नु जरुरी थियो र विभिन्न किसिमको बाधा अवरोध आउँछ भन्दा भन्दै पनि हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु कि हामीले सौराहाका व्यवसायीहरूलाई अब खुलेको अवस्थामा व्यवसाय कसरी सञ्चालन गर्नुपर्छ, स्वास्थ्य सम्बन्धी प्रोटोकलहरू कसरी पुरा गर्नुपर्छ, के के कुराहरूमा ध्यान दिनुपर्छ, हामीले होटल सञ्चालन गर्दाखेरि कुन कुन कुराहरूको मापदण्ड पुरा गर्नुपर्छ, हामी ती सबै कुरा गरेका छौँ। र अब यहाँ आउने पर्यटकहरूलाई चाहिँ उहाँहरू निश्चिन्त भएर सौराहा सुरक्षित छ, सौराहामा गएर चाहिँ हामीले त्यस्ता किसिमका सङ्क्रमणका कुराहरू सुन्नु पर्दैन भन्ने कुरामा चाहिँ उहाँहरू ढुक्क हुनको लागि म अनुरोध गर्दछु। हामीले आजभन्दा 15 दिन अगाडि नै अनलाइन मार्फत एउटा चाहिँ सेमिनारै चलाएका थियौँ। हामीले स्वास्थ्य सम्बन्धी विज्ञ ल्याएर त्यो विज्ञले चाहिँ सम्पूर्ण कुराहरूको जानकारी गराउनुभएको छ र अहिले हाम्रा व्यवसायहरू त्यसमा पूर्ण रूपमा जानकार भएर पूर्ण तरिकाले सुरक्षित तरिकाले चाहिँ उहाँहरू होटल व्यवसाय सञ्चालन गर्न खोल्नको लागि हामी अगाडि बढेछौँ।
Tips Media.